So hello guys, welcome back to my YouTube channel. So स्वागत छ तपाईँहरूलाई योगासन राईको भ्लगमा। अनि योगासन राई चाहिँ म नै हो। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म नि एकदम आरामै सन्चै छु। सो साथीहरू, अनि यतिखेर चाहिँ म चाहिँ रुममा छु। अनि अहिले चाहिँ पुरै साँझ पनि परिसक्यो होइन। अब बेलुका खाना पकाएर खानुपर्ने टाइम पनि भइसकेको छ होइन साथीहरू। अब चाहिँ म चाहिँ घरमा एक्लै छु अनि रुममा पनि छु। अनि भाइहरू कोही हुनुहुन्न होइन। अब त्यही हो। अनि अघि योभन्दा 5 मिनट अघि चाहिँ एकदमै ठुलो क्या हावाहुरी होइन, पानी पनि पऱ्यो होइन। अब पानी परेको बेला त अब काम नभएको बेला अनि निन्द्रा आउँछ, झ्याप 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 निन्द्रा आउँछ होइन। अब निन्द्रा आउँदाखेरि यसो सुतौँ भनेको होइन, तर निद आउँदा चाहिँ निद आएन। अनि फोन हेर्दै बस्दै गएको। सो अनि बेलुकाबाट भ्लग स्टार्ट गर्दैछु। अनि सो सबैले लाइक सब्सक्राइब गरिदिनु होला, सेयर हानिदिनु होला। अनि त्यही हो। अनि अब चाहिँ मैले मम्मीले भन्नुभएको छ होइन, भान्सा गर्नुपर्ने हुन्छ अरे आज चाहिँ, किनभने अनि मम्मीहरू चाहिँ माथि जानुभएको छ क्या, गाईबस्तुहरूलाई होइन यता त्यता ठेगान यताउता गर्नुपर्ने हुन्छ। अनि मम्मीहरू चाहिँ माथि जानुभएको छ। अनि म चाहिँ यतिखेर रुममा छु। अनि रुम चाहिँ एकदम फोहोर भएर क्या, अनि भर्खरै होइन मैले भनिसकेँ त, हावाहुरी चल्यो कि एकदमै भयङ्करै क्या होइन, भयङ्करै हावा चल्यो। आम्मामामा, रुमभरि हुन्छ नि फोहोर क्या, फोहोरै फोहोर हेर्न सक्नुहुन्छ। तर अहिले चाहिँ फोहोर छैन, मैले चाहिँ बेडहरू मिलाइसकेको छु। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि मैले चाहिँ बेडहरूलाई चट्ट सट्ट मिलाएर अनि यतिखेर चाहिँ लाइन पनि आएको छैन, लाइन पनि गइसकेको छ। अनि त्यही छ, अँध्यारो, एकदमै अँध्यारो क्या। त्यही हो। अब चाहिँ मैले खाना पकाउनु पर्ने हुन्छ। सो आजको हाम्रो बेलुकाको लागि चाहिँ पुरै राँगा भनौँ न होइन, राँगाको मासु छ। सो त्यसैले आज चाहिँ म होइन अरू टाइम पनि कुक गर्छु, तर होइन आज पनि गर्न लागेको छु कुक चाहिँ। सो त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला, छोटो मिठो भए पनि होइन। अनि मेरो भिडियो कहाँबाट हेर्नुभएको छ सो यसो कमेन्ट पनि गरिदिनु होला, अनि माया पनि गरिदिनु होला सबैजनाले। भिडियो आइरहन्छ होइन, अब त्यही हो, सपोर्ट गरिदिनु होला। अब म चाहिँ जानुपर्ने हुन्छ होइन, टी सर्ट पनि लगाएको छुइनँ मैले। अनि यत्तिकै आरामले सुतौँ भनेको। अब हेर्न सक्नुहुन्छ बेडको हालत चाहिँ पुरै यस्तो छ होइन। अब म चाहिँ यहाँ एक्लै सुत्छु, एक्लै सुत्छु। अब त्यही गाइस, म चाहिँ घरभित्र गएर होइन अब यसो भाँडाकुँडा के के धुनुपर्ने हुन्छ त्यसलाई मजाले मस्काएर सफाहरू भाँडाकुँडाहरूलाई सफा गरेर अनि मैले चाहिँ खाना बसाल्न लाग्ने छु। सो साथीहरू त्यही हो। भर्खरै पानी परेर हाम्रो मकै चाहिँ पुरै चम्किलो भएको छ क्या हाम्रो मकैहरू चाहिँ। सो साथीहरू पुरै आकाश हेर्न सक्नुहुन्छ, आकाश। हाम्रो काली पनि यता छ, कालीलाई लुते कि जुम्रा हो लागेछ। हाम्रो मकै चाहिँ यसरी टिलिक्क टल्किरहेछ। अनि यो चाहिँ हाम्रो अङ्कल काकाहरूको हो। अनि त्यही हो साथीहरू। सो हेर्न सक्नुहुन्छ मेरो घरभित्र चाहिँ यस्तो छ है साथीहरू हालत। हाम्रो चाहिँ छुट्टै किचन हुँदैन, हामीले किचन रुम युज गर्दैनौँ। ओहो हेर्न सक्नुहुन्छ गाइस, पुरै माटै माटो क्या होइन, यो हेर्न सक्नुहुन्छ पुरै माटै माटो। आमामामा, यो सरसफाइ गरेको थालबटकोहरू पनि सब बटुकोहरू पनि सबै फेरि मस्काउनु पर्ने बेला भयो। के गर्नु र मेरो जिन्दगी सबै फोहोरै फोहोर भएछ क्या। अमैली गाग्रामा पनि फोहोर पसेछ, ए फोहोर यस्तो पनि हुन्छ। आमामामा। ओ भयङ्कर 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 चल्यो कि हावा चाहिँ भर्खरै। अनि सो हेर्न सक्नुहुन्छ लास्टै कमेडी लाग्छ नि होइन। अनि लाइन चाहिँ आएको छैन, सोलरबाट बालेको यत्रो बलेको छ। अब यसलाई के गर्ने? सो त्यही हो, अब चाहिँ म भाँडा मस्काउनेतिर लाग्छु। अनि किनभने खाना पकाउनुभन्दा अगाडि भाँडाहरू एकदम सफा चाहिन्छ क्या मलाई। अनि भाइ पनि कहाँ जान्छ कहाँ जान्छ, अलिक भाइलाई चाहिँ अलिक होइन फसाएर होइन अलिकति भाँडा मस्काउने दिए हुन्थ्यो भनेको होइन। ओहो के हो या? सो गाइजहरू देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुनेछ तपाईँहरूले। हाम्रो अर्ग्यानिक आँप है साथीहरू। एकदम मिठो पो रहेछ हौ। धेरै खानु पनि हुन्न नि होइन, भरे त्यो दाँत छ नि यस्तो गर्दा क्रततत भ्याएको जस्तै आवाज आउँछ क्या। सो साथीहरू मैले धेरै खाइनँ, बन्द गरिसकेँ। सो अब चाहिँ मेरो काममा अगाडि बढाउने छु। यिनीहरूले भाँडा धोएर म एकैचोटि अनि भाँडा बसालेकोमा भेटौँला है त। सो गाइजहरू होइन, म त काम गर्छु नि फेरि, अब के गर्नु होइन, मैले भाँडाहरू मस्काइसकेँ। कहिले कालो भाँडालाई सेतो बनाइदिएँ, सेतो भाँडालाई कालो बनाइदिएँ। मैले दामी बोलेँ है, कालो भाँडालाई सेतो, सेतो भाँडालाई कालो होइन। अब त्यो साथीहरू अब म चाहिँ सबै भाँडाहरूलाई भित्र लगेर अब चाहिँ म खाना पकाउँछु है त। सो खाना पकाउने कुकर, यो चाहिँ प्रेसर कुकर हो साथीहरू, यो चाहिँ प्रेसर हाम्रो कुकर हो हाम्रो। अनि अब यहाँ खाना बसाल्नु पर्ने हुन्छ मैले होइन। ल साथीहरू मैले चाहिँ खाना बसालिसकेको छु प्रेसर कुकरमा। अनि साथीहरू हाम्रो चाहिँ मेन माल आइसकेको छ माल। सो देख्न सक्नुहुनेछ यो मासु आइसकेको छ मासु। ओहो फोहोरै फोहोर रहेछ फोहोर, तर मासु चाहिँ राम्रो छ होइन। यो चाहिँ राँगाको हो। सो अनि यति हाम्रो यति मासुलाई चाहिँ 565 रुपियाँ परेछ होइन। अब जे भए पनि ठिकै हो होइन, अब के गर्नु यस्तै हो। ल साथीहरू अब यसलाई चाहिँ मजाले होइन, मजाले यसलाई चाहिँ धुनुपर्ने हुन्छ, एकचोटि वान लट वास हान्नुपर्ने हुन्छ मजाले। सो अब यसलाई चाहिँ यहाँ पनि हालेर मजाले धुनुपर्छ कि राम्रोसँग, अब फोहोर हुन सक्छ नि त होइन, त्यसैले मजाले यसरी धुनुपर्ने हुन्छ। गाइजहरू दामी पाराले मुन हेर्न सक्नुहुन्छ, मुन पनि दामी पाराले निस्केछ होइन, बबाल छ मुन। साथीहरू हाम्रो मासु चाहिँ एकदम मस्त तरिकाले फ्राई हुँदैछ है साथीहरू। हाम्रो खाना चाहिँ पाकिसक्यो। अनि मैले चाहिँ मरमसलाहरू सबै हालिसकेँ, टमाटरहरू सबै प्याज स्याज यताउता सबै हालिसकेँ मस्तसँगले। अझै यसलाई मजाले फ्राई गरेर होइन, तेल निस्किने गरी फ्राई गरेर अनि यसलाई चाहिँ अलिकति ग्रेभी ग्रेभी टाइपको झोल हाल्नुपर्ने हुन्छ, अनि चाहिँ दामी हुन्छ। ल साथीहरू हाम्रो कुक चाहिँ पुरै रेडी भइसकेको छ फ्यात्त। अब हामीले पुरै पस्काएर खानुपर्ने हुन्छ है साथीहरू मजाले। क्वाम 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 क्वाम। ल त्यही हो अब चाहिँ।
यहाँ छ मासु। यो चाहिँ बाबाको लागि हो। अहिले चाहिँ बाबा चाहिँ अलिक बिरामी हुनुहुन्छ त्यसैले। सो आज लाइन पनि आएन। अब अझै अँध्यारोमा।
अँध्यारो खाना खाएको छु। आज बाबा याक्सुलु न।
चट्टसँगले खानासाना खाइयो अनि लाइन पनि आएन। सो आजको भिडियो चाहिँ यति नै। Okay, bye bye.